इन्टेकको 27औँ वर्षको चाहिँ वार्षिक उत्सव यस प्रकार यो होटलमा मनाइयो ट्याक्कसँगले। राम्रो छ ठाउँ त।
बाजा बाजीहरू। फेरि अर्को नि आयो 9। ठिक छ, ठिक छ, होइन, सबैले इन्जोय गर्नुपर्छ। होइन, केक मेल्ट हुन लाग्यो भन्ने पनि यहाँ विशेष सूत्रबाट जानकारी आइपुगेर हो। कृपया फोटो खिचिसकेपछि बाहिर नजानु होला, एउटा एउटा कुर्सी समातेर।
अर्डर आउँदैछ नि। मिलेन हौ यो। मिलेन, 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 मिलेन। सिनियर दाइले मिलाउँछ हौ। या, मेरो मिट। खेम? चल्दैछ नि, होइन?
27को।
नमस्कार, नमस्ते।
27को एनिभर्सरीमा यो त अब खानै पर्यो।
प्लिज, प्लिज।
खानै पर्यो।
प्लिज।
खाउँ ल।
ल, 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 खेम, ल। हेलो। चिया कफीको नि व्यवस्था रहेछ है। अनि यसो
आजको कार्यक्रमलाई सफल पार्नुहुने बिहाइन्ड the cinema दुःख गर्ने नम्बरीहरू सबैलाई थाहा छ, कसले धेरै दुःख गरेको छ, कसले थोरै दुःख गरेको छ, अथवा मौका पाएको छ, कसरी गर्ने। जे होस्, यो कार्यक्रमलाई सफल पार्नलाई 2-3 महिनादेखि लागि परेर मिटिङ गरेर भिजिट गरेर गर्नुहुने, आजको एकदम भव्यतापूर्वक कार्यक्रम सफल पार्नुहुने विशेष समूहलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यसरी नै, जसरी आज सक्सेस भएको छ, कसैले नै गर्नुभएको छैन। र इन्टेकको नम्बरी भनेको यस्तो चिज हो, चाहिँ हरेक पलमा म्याक्सिमम भनेको 50 मिटर, अलिक टाढा हुने भने त्यो कुद्ने बेलामा अलिक टाढा हुन्थ्यो। हाम्रो 934 नम्बर एक कतारमा 40 हुन्थ्यो। प्लिज फोटो चाहिँ एकैछिन अनुशासन पालना गरिदिनु होला प्लिज। स्वास्थ्य कारणले गर्दाखेरि सबैले फेरि के हो पसिना बग्ने गरी उ गर्ने त्यतिसम्मको हाम्रो सम्बन्ध छ। सोले गर्दाखेरि हाम्रो नम्बरीहरूको भेटघाट जे पर्दा दुःखमा सुखमा यसरी नै भेट भइरहोस्, एकअर्कामा सधैँ हाम्रो नम्बरीको मेलमिलाप होस्, एकअर्कामा जहिले एकअर्कालाई नबिर्सौँ। यहाँ जति पनि छौँ त्यति मात्रै नभएर जति विदेशमा भएका नम्बरीहरू कतिपय के हो के अरे दुर्भाग्यवश विविध कारणले गर्दाखेरि अब हामी यो संसारमै पनि छैनौँ। हाम्रो नम्बरी बिचको कतिपय अब संसारमा भए पनि अर्ली रिटायरमेन्ट भएर अब यो हाम्रो टिममा छैनौँ। तर हाम्रो नम्बरीको सम्बन्ध भनेको म के सम्झिन्छु भने अब अहिले हाम्रो गोर्खा जिसीमा गोर्खा मेजर भएका 14913 नम्बरी र डिस्चार्ज भएर 3 महिनापछि 4 महिनापछि डिस्चार्ज भएर आएको स्वास्थ्यले गर्दाखेरि जुन हाम्रो 14965 नम्बरी अथवा कुनै कारणवश फर्केर आउनुहुने नम्बरीहरू, उनीहरू हाम्रोमा सम्मान, माया, ममता र हाम्रो इन्टेकमा उनीहरूको पोजिसन सधैँ एउटै हुनेछ। अनि हाम्रो लागि र उनीहरूको सबैको एउटै स्थान हुनेछ। नम्बरी भनेको त्यो चिज हो जसले गर्दाखेरि नम्बरीमा चाहिँ हामी मुखले बोलौँ नबोलौँ, सँगै बसेर बियर खाउँला नखाउँला, तर परिआएको खण्डमा अब हाइसीमा हाइसी मिलाउने ठाउँमा चाहिँ एक नम्बरमा हामी नम्बरी नै हुनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। यो हुनु पनि पर्छ। अनि यो नम्बरहरू जो जहाँ भए पनि यहाँको ठुलो हामी किन यो हुनुपर्छ भन्ने एउटा कुरा मैले सम्झेँ। हामी भनेको एउटै क्राइटेरियामा पास भएको, बिएफटी सिएफटीदेखि लिएर नलेज टेस्टदेखि लिएर। तर हाम्रो नम्बरनीहरूको एक्जाम्पल दिनुहोस्, 140 जनामा 140वटा क्राइटेरिया पास गरेर आएको हाम्रो नम्बरनीहरू। 910को क्राइटेरिया फाल्टै थियो होला, 950को क्राइटेरिया फाल्टै, त्यसरी विशाल 50। जबकि विभिन्न क्राइटेरियामा विभिन्न समयमा भर्ती भएर आएका हाम्रो नम्बरनीहरूको उनीहरूको आत्मीयता हेर्नुहोस्। अहिले पेन्सन आउने बेलामादेखि लिएर यहाँ सँगसँगै बस्दाखेरि र सँगै के अरे मोमो पकाइ खानेदेखि लिएर के पराउने एकअर्कामा नम्बर नै सम्झिने। हाम्रो नम्बरनीहरू जबकि विभिन्न इन्टेकमा विभिन्न क्राइटेरियामा 140वटा क्राइटेरिया पास गरेर आएको नम्बरनीहरूको उनीहरूको के अरे सम्बन्ध यति मजबुत छ भने हामी एउटै क्राइटेरियामा पास गरेर 9 महिनासम्म एउटै क्राइटेरियामा बसेको मान्छेको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भनेर अब तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। यो सुरु त भयो नम्बरले फर्काउने। अब औपचारिक कार्यक्रममा सबैभन्दा पहिला चाहिँ ओके यो चाहिँ जस्ट कास्टिङ मात्रै हो। के अरे अब आजको औपचारिक कार्यक्रममा हाम्रो नम्बर सम्पूर्ण नम्बरले सम्बोधन दिनको लागि हाम्रो इन्टेकको हनेरी हामी ऱ्याङ्कले जो जहाँ पुगे तापनि हामी जहाँबाट हिँड्यौँ त्यो बाटोलाई नबिर्सिने इन्टेक भएकोले गर्दाखेरि हाम्रो नम्बरी इन्टेक हनेरी 14910 यो पार्टीलाई सफल पार्नुमा उहाँको एकदमै ठुलो भूमिका छ अनि रहिरहनेछ भन्ने आशाका साथ हाम्रो नम्बरीको हनेरी 910 नम्बरीलाई चाहिँ यस स्टेजमा नम्बरीलाई सानो सम्बोधन गर्नको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। होइन, नाच्ने पो हो।
मैले यो म्युजिक लाउड नलाउनु कारण तपाईँको एकछिन 2 मिनटको ध्यान आकर्षणको लागि चाहिँ मैले यो म्युजिक गरेँ है। तपाईँहरू प्लिज सिट छ भने एकछिन बसिदिनु होला। अब हाम्रो मेन प्रोग्राम चाहिँ सुरु भइसकेको छ है त। ओके, फर्स्ट अफ अल सबै नम्बरहरू, बहिनीहरू, भान्जा भान्जीहरू अनि हाम्रो कुनै गेस्टहरू, very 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 good evening. अनि आजको यस हाम्रो मेन प्रोग्राममा चाहिँ तपाईँहरूलाई भेरी वार्म welcome.
टु टुनाइट्स हामी अब इन्टेक हामी काठमाडौँमा जताततै स्क्याटर्ड डिस्पर्स भएर बसेका छौँ। सो यो कोअर्डिनेसन गर्न त्यति सजिलो थिएन, होइन? हामीले हाम्रो कमिटी मेम्बरले यो भेन्यूमा मात्रै हामी 5 टु 6 चोटि हामी आयौँ, फ्रिक्वेन्ट मिटिङ्सहरू राख्यौँ, होइन? सो गर्दाखेरि आजको यस हाम्रो यो पार्टीलाई सक्सेस गर्नको लागि हाम्रो म लगायत मेरो कमिटी मेम्बरको साथी देश नम्बर 1 कता हुनुहुन्छ? देश छैन कता? रुद्र नम्बर 1, दीपक नम्बर 1, दीपक नम्बर 1, ओम प्रकाश नम्बर 1, सबै कमिटी सेक्सनको रेप नम्बरहरू कता हुनुहुन्छ तपाईँहरू? ओके, तपाईँहरूले चाहिँ होल इन्टेक 99बाट चाहिँ तपाईँले बिग सल्युट अनि बिग क्ल्याप डिजर्भ गर्नुहुन्छ आजको पार्टीको सक्सेसको लागि। Please big round of applause for them please. गर्दाखेरि हाम्रो एमसी नम्बरले आजको हाम्रो इभेन्टको बारे भनिसक्नु भएको छ। म पनि सानो एक दुईवटा यसैमा चाहिँ रिक्याप गर्न चाहन्छु। आज चाहिँ हामी अफिसर्सभन्दा पनि भान्जा भान्जी अनि हाम्रो बहिनीहरूको लागि आज चाहिँ हामी पोखरामा चाहिँ भर्ती लागेर कसम खाएर चाहिँ हामी सिङ्गापुरमा चाहिँ सिङ्गापुर पुलिसमा चाहिँ अफिसियली इन्लिस्ट भएको दिन आज हो। र हाम्रो सिभिल लाइफदेखि हामी अनपढ अल्लारे बदमास केटाहरू जुन हाम्रो एउटा समाजमा स्ट्याटस थियो, आज चाहिँ हामी चाहिँ आजदेखि चाहिँ डायमन्ड लाउरे, डायमन्ड लाउरे भनेर चाहिँ हामीले चाहिँ के हो समाजमा चाहिँ हामीले चाहिँ त्यो स्ट्याटस भोगेको दिन आजदेखि हो। र आजदेखि नै हामीले चाहिँ सिङ्गापुर डलर चाहिँ कमाउनु सुरु गरे हो है। अनि आजै दिनदेखि नै हाम्रो चाहिँ नेपालदेखि हामीले जुन चाहिँ हाम्रो 9 महिनाको ट्रेनिङ, सिङ्गापुरको यत्रो लामो जागिर, अहिले आएर पोस्ट रिटायरमेन्ट जुन हाम्रो छ त्यो जर्नी, त्यो हाम्रो लाइफमा चाहिँ त्यो सबै जर्नीको चाहिँ सुरुवात आजदेखि भएकोले जुन आजको हामीले पनि 27औँ एनिभर्सरी भन्दा 27औँ भोटल हामीले च्यात्नको लागि चाहिँ सफल भइसक्यौँ। त्यसैको लागि आज हामी सबै अफिसरले चाहिँ एकदमै ठुलो डिजर्भिङ के अरे राउन्ड अफ अप्लज डिजर्भ गर्छ। प्लिज सबैले एकचोटि सबै हाम्रोलाई चाहिँ ताली गरौँ। र यो जर्नी अवश्य सजिलो थिएन। यसको लागि चाहिँ हामीलाई चाहिँ अवश्य हाम्रो नम्बरहरूको साथ, जिसी कम्युनिटीको साथ, साथै हाम्रो आफ्नै घरभित्रको फ्यामिली मेम्बरको साथ थियो। त्योभन्दा पनि सबसे इम्पोर्टेन्ट हामीलाई आजसम्म साथ दिने हाम्रो बेटर हाफ, हाम्रो बहिनीहरू, जसले चाहिँ हामीलाई चाहिँ अब चाहिँ आज मात्रै नभएर अब चाहिँ हाम्रो प्राण नगएसम्म चाहिँ हामीलाई साथ दिने बहिनीहरूको ठुलो हात छ। सो उहाँ बहिनीहरूलाई चाहिँ हामीले एकचोटि राउन्ड अफ अप्लज चाहिँ दिनुपर्छ। हो कि होइन अफिसर्सहरू? ओके, यसै सिलसिलामा चाहिँ म तपाईँलाई चाहिँ सिङ्गापुर गोर्खा पेन्सनर्स एसोसिएसन अनि एसजिपिए भवनको विषयमा पनि साह्रै यही सिलसिला सन्दर्भमा चाहिँ म हाइलाइट गर्न चाहेँ। सिङ्गापुर गोर्खा पेन्सनर एसोसिएसन जुन हाम्रो हितको लागि चाहिँ अहिले अपरेट भइरहेछ, त्यहाँ जति पनि काम गर्ने अफिसर्सहरू चाहिँ सबै भोलिन्टियर अफिसर्स हो, they are not paid, हाम्रो हितको लागि गरेको छ। अनि सिङ्गापुर सरकारले चाहिँ सिङ्गापुर एसजिपिए अफिसलाई चाहिँ राख्नुको लागि चाहिँ सिङ्गापुर भवन मोटामोटी $3-4 मिलियन, नेपाली 40 लाख डलर खर्च गरेर चाहिँ सिङ्गापुर एसजिपिए भवन बनाएको छ। अब तर त्यहाँ चाहिँ कुनै फन्डिङ छैन। सो अब त्यो चाहिँ आफैले चाहिँ रन हुनुपर्छ अनि त्यसको चाहिँ अर्निङ सोर्सहरू छैन। सो त्यो भवनहरूलाई पनि हामीले चाहिँ अब फ्युचरमा गएर हामीले सपोर्ट गर्न हाम्रो पनि एउटा कर्तव्य हो। र फ्युचरमा गएर चाहिँ हाम्रो फ्युचर हाम्रो यस्तो खालको ग्यादरिङहरू चाहिँ हामीले चाहिँ मेबी अन रोटेसन बेसिस हामीले एसजिपिए भवनमा पनि गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। र आशा छ यो कुरामा चाहिँ तपाईँले हाम्रो यो अर्गनाइजिङ कमिटीलाई चाहिँ साथ दिनुहुन्छ होला। मलाई थाहा छ धेरै बहिनीहरू त्यो ठाउँमा पुग्नु भएको छैन, अनि त्यो ठाउँ एकदमै झोर छ, राम्रो छैन, एपिलिङ छैन भन्ने बहिनीहरूको कम्प्लेन छ होइन। तर हामीले पनि हाम्रो एउटा कर्तव्य, हाम्रो दायित्व, हाम्रो एउटा के अरे कर्तव्य जुन त्यो भवन हाम्रो लागि हो भने हामीले पनि गिभ एन्ड टेक, हामीले पनि त्यो भवनको सक्सेस, त्यो मेन्टेन कस्टको लागि कन्ट्रिब्युट गर्ने तरिकाले चाहिँ हामीले पनि चाहिँ सोच्नुपर्छ है। सो नेक्स्ट इयर हाम्रो एनुअल ग्यादरिङ मोस्ट लाइकली चाहिँ एसजिपिएममा हुनसक्छ, तर बहिनीहरूबाट चाहिँ नकारात्मक खालके चाहिँ प्लिज इन्टेक 99को बहिनीहरूबाट चाहिँ नकारात्मक खालके चाहिँ के अरे फिलिङहरू, थट्सहरू आउनु भएन, किनभने त्यो एसजिपिएको भवनलाई चाहिँ सस्टेन गर्न, मेन्टेन गर्न हाम्रो पनि एउटा के हो, हाम्रो पनि रेस्पोन्सिबिलिटी छ है त गाइजहरू। Okay, last but not the least, आजको हाम्रो थिम ब्लू एन्ड व्हाइट थियो, जुन चाहिँ हाम्रो युनिफर्मलाई कदर गर्दै सधैँ हाम्रो गोर्खालीको लोयल्टी अनि बहादुरी त्यसलाई रिजेम्बलेन्स गर्नुको लागि चाहिँ हामीले ब्लू एन्ड व्हाइट थिम गरेको थियौँ भने आजको हाम्रो पार्टीको क्याप्सन एलसिटी छ है त। LCT, let's enjoy tonight's party to the fullest. एलबाट, सीबाट नम्बर सुन्नु होला प्लिज। बेरको चुसी त मलाई पनि मिस भइसक्यो होइन, तर अब अन्तिम मेरो पनि यो बाँकी छ। सीबाट continue our bonding होइन, जति हाम्रो यो जुन continue to strengthen our bonding, जुन हाम्रो बन्डिङ छ नि इन्टेक 99को, सो हामीले चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। र लास्टमा टीबाट चाहिँ एनी गेसेस? टीबाट टी कमिटी मेम्बरले चाहिँ भन्नु पाउँदैन। टी हाम्रो क्याप्सन एलसिटी थियो, एलबाट let's enjoy party to the fullest, सीबाट थियो continue to strengthen our bonding भने लास्टमा टी एउटा राखिएको छ। टीबाट थियो target to achieve, target to attain our 50th anniversary, which is a golden jubilee in 2026, all in good health with charm. So सबैलाई चाहिँ म च्यालेन्ज गर्न चाहन्छु हाम्रो नम्बरे बहिनीहरूलाई, हामीले त्यो हाम्रो 50th anniversary चाहिँ एटेन्ड गर्ने हो, अनि आज जस्तै तन्दुरुस्त अनि विथ चार्म लिएर चाहिँ हामीले चाहिँ एटेन्ड गर्न सक्नु पऱ्यो। त्यो च्यालेन्ज चाहिँ म तपाईँ सबैलाई चाहिँ आज यो स्टेजमा चाहिँ तपाईँहरूलाई चाहिँ गर्न चाहेँ है त। कुनै गल्ती मैले भनेको छु? मेरो लागि कुनै एप्रिसिएसन ताली? Okay, thank you everyone. अब मैले अलिक टाइम पनि धेरै लिए जस्तो भयो। सो लुक फरवर्ड, अब चाहिँ हाम्रो next gathering, annual gathering maybe next year. Next year के छ तपाईँहरूको थट्स? बहिनीहरू प्लिज, बहिनीहरू, officers, I think they are all okay. बहिनीहरू के छ थट्स? ओके, ल एउटा टेबलबाट ओके आयो। सो मोस्ट लाइकली हाम्रो नेक्स्ट ग्यादरिङ 20th anniversary, किनभने हामीले चाहिँ हाम्रो सातजना हाम्रो मेम्बरहरू स्टिल सिङ्गापुरमा छ, उहाँलाई पनि हामीले चाहिँ welcome गर्नुपर्छ। सो भेन्यूको लागि मैले अघि हाइलाइट दिइसकेँ। I hope attendance एकदमै धेरै हुनेछ, स्पेसली बहिनीहरूबाट, अनि कुनै नकारात्मक खालको चाहिँ फिडब्याक्सहरू आउँदैन होला। मैले वाइ भन्ने कुरो चाहिँ तपाईँहरूलाई चाहिँ भनिसकेको छु है त। यति भन्दै सरी, तपाईँहरूको धेरै टाइम लिएँ मैले। यति भन्दै अलवेज मैले भनिसकेँ, एलसिटी, स्टिक टु एलसिटी। अनि म यहाँबाट बिदा लिन चाहन्छु।
काउन्ट हुन्छ, काउन्ट गर्दै कति समय लाग्दो रहेछ हेर्नु, 27 वर्ष बिताएको कसरी कति। ओके, ल 27बाट काउन्ट गर्ने। ओके, 27, 26, 25, 24, 23, 22, 21, 20, उल्टो गर्नु त अप्ठ्यारो भयो। 19, 18,
सेक्सनको पालो आयो, 10 सेक्सनको पालो।
10 सेक्सनको लागि 10 सेकेन्ड।
Ready, 1, 2. Okay.
भइसक्यो।
यो चाहिँ
भिडियो भइसक्यो।
भिडियो नि हुँदै गर्छ, फोटो नि हुँदै गर्छ।
भिडियो प्ले भयो होइन, अनि भिडियोलाई भरे पछि केही गर्नु परेन।
ओके, 1 पछि 3 सेक्सन।
खै
1 पछि 3 सेक्सन। ओके, 9 सेक्सनलाई 9 सेकेन्ड टाइम। ओके, यसपछि 1 सेक्सन आउनुहोस्। 1 सेक्सन स्टेजमा आइसक्नुहोस्, नत्र अर्को आइपुग्छ। Okay, 4 section to the right. Dismiss.
10 section.
Number 10 section, take post. 10 section, take post. Follow by 9 section. Follow by 1 section.
अनि भिडियोलाई भरे पछि के
ओके, यसपछि 1 सेक्सन आउनुहोस्। 1 सेक्सन स्टेजमा आइसक्नुहोस्, नत्र अर्को आइपुग्छ। 1 सेक्सन यता स्टेजमा आइपुग्छ। अनि डिनरको लागि चाहिँ अघि पनि भनिसकेँ, एउटा मान्छेले एउटा प्लेट मात्रै समात्नु होला प्लिज। Good night, bye, good night, good night. See you next year. ठुलो पार्टी।
जेनजीहरू फर्स्ट भएछ त अघि आएर दिँदैछ यार, आम्मा हो क्या फास्ट यार। एउटा चाहिँ कताको? यता हो सानो अल्फा, जेएनजी अल्फा यता हो फेरि। आमा, गफ दिँदो रहेछ नि, गफ पो दिँदैछ गफ। मदन सुरु।